ओम नमो भगवते वासुदेवाय। सम्पूर्ण दर्शकवृन्दहरूमा जय श्री हरि, जय श्री राधे। भोलि महत्त्वपूर्ण दिन विवाह पञ्चमी, सीता विवाह पञ्चमी पनि हामीले भनेर भन्ने गर्दछौँ। निकै महत्त्वपूर्ण दिन रहेको छ। भगवान मर्यादा पुरुषोत्तम श्री रामजी र उनै जानकीजी सीताजीको विवाह भएको दिन, विवाह उत्सव मनाइएको दिन, महत्त्वपूर्ण दिन मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी तिथिलाई निकै नै महत्त्वका साथमा हेर्ने गरिन्छ। यस दिनमा उनै श्री रामजी र सीताजीको विवाह भएको थियो। त्यसैले हजुरहरू समक्षमा आजको दिनमा हामीलाई केही न केही राम्रो होस् न त, किनकि यस दिन हामीले स्मरण गर्न योग्य दिन हो। भगवान श्री रामजीको स्मरण गरियो, भगवती सीताजीको स्मरण गरियो। यस दिनमा एनकेन प्रकारेण कुनै पनि माध्यमद्वारा भने अवश्य पनि उहाँहरूको कृपा हामीमाथि वर्षिनेछ। कुनै पनि हिसाबले आज हामी शान्ति खोजिरहेका छौँ, सुख खोजिरहेका छौँ, आनन्द खोजिरहेका छौँ। यस दुखालयमा आएर हामी सुखको खोजीमा हिँडिरहेका छौँ, आनन्दको खोजीमा हिँडिरहेका छौँ। भौतिक पदार्थ आदिबाट हामीले सुख चाहिरहेका छौँ, तर जति जति हामी सुखको चाहनामा हिँडिरहेका छौँ त्यति नै दुःखको दलदलमा हामी फसिरहेका छौँ। यो कारण के हो त भन्दा हामीले जो आनन्दको खानी हुनुहुन्छ त्यो आनन्दको खानी भएका जो परमात्मा हुनुहुन्छ, ईश्वर हुनुहुन्छ, उहाँसँग हामी जोडिन सकिरहेका छैनौँ। भगवानबाट विमुख भइरहेका छौँ र भौतिक सुखमै हामीले रुमलिरहेका छौँ। जो सच्चिदानन्द हुनुहुन्छ, सत कालत्रयपि तिष्ठति इति सत, तिनै कालमा जो हुनुहुन्थ्यो, हुनुहुन्छ र पछि पनि हुनुहुनेछ, त्यस्ता आनन्दका प्रतिमूर्ति हुनुहुन्छ, मर्यादाका खानी हुनुहुन्छ भगवान श्री रामजी। भगवान श्री रामजीको स्मरणद्वारा हाम्रा अवश्य पनि असुखहरू कमी भएर जान्छ, हामीलाई राम्रो हुन्छ। त्यसैले भगवानको केही लीलागाथा आदि वर्णन गर्नका लागि उपस्थित भएको छु। विवाहसम्मको आज म हजुरहरू समक्षमा भगवान श्री रामजीको जन्मदेखि लिएर भगवती सीताजीको जन्मदेखि लिएर विवाहसम्मको कथा वर्णन गर्नेछु हजुरहरू समक्षमा। हजुरहरूले श्रवण गरेर लाभ उठाउनुहोला। देश परदेश कहीँ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अब हामीलाई भगवती सीता र मर्यादा पुरुषोत्तम रामजीको चाहिँ पूजन गर्नका लागि अनुकूल वातावरण नमिलिरहेको अवस्था होला। अनुकूल वातावरण भएको अवस्थामा त हामीले आजको दिनमा भगवती सीताजी र भगवान रामजीको पूजन गर्छौँ, तर अनुकूल छैन भने हामीले भगवानका गुणानुवाद आदिलाई श्रवण गरेर आजको दिनलाई व्यतीत गरौँ। एकछिन मात्रै भए पनि, दिनैभरि सुन्नुपर्छ भन्ने त होइन, तर बिहान अथवा बेलुका मात्रै भए पनि यस दिनमा कुनै न कुनै माध्यमद्वारा भगवान श्री रामजी र उनै लक्ष्मी माता, जसको चाहिँ हामीले जहिले पनि स्मरण गर्नुपर्दछ, हामीले छोड्नै हुँदैन। उहाँ नै सीताजीको रूपमा आउनुभएको थियो, उहाँको हामीले स्मरण आजको दिनमा अवश्य गर्नुपर्दछ। जुन भोलि विवाह पञ्चमी रहेको छ, हामी सबैलाई थाहा छ यो कुरा। पौष महिनाको 4 गते शनिबार 19 डिसेम्बरका दिनमा। आउनुहोस्, अब म कथा चरित्र वर्णन गर्न जाँदैछु, अगाडि बढ्दैछु। भगवान श्री रामजीको, भगवान मर्यादा पुरुषोत्तम श्री रामजीको जन्म अथवा उहाँको त भगवानको त जन्म हुँदैन, भगवान भगवती त प्रकट हुनुहुन्छ, हामीले यसरी बुझ्नुपर्दछ। त्यहाँबाट नै म कथालाई प्रारम्भ गर्न चाहन्छु। श्री दशरथ महाराजजीका 3 पत्नीहरू हुनुहुन्थ्यो, कौशल्या, कैकेयी र सुमित्रा। दशरथ राजाले पुत्रेष्टि यज्ञ गराउनुभयो। यज्ञ कुण्डबाट अग्निदेवता प्रकट हुनुभयो। अग्निदेवता मात्रै प्रकट हुनु भएन, उहाँले हातमा खीर लिएर, खीरको भाँडो लिएर उहाँ प्रकट हुनुभयो। त्यही खीरको जुन विभाजन गरियो, विभाजन गरेर आधा त्यही खीरलाई आधा बनाएर कौशल्या मातालाई दियो त्यो समयमा। र जुन आधा बचेको थियो त्यो आधा बचेकोलाई पनि आधा आधा बनाइयो र कैकेयी र सुमित्रा मातालाई त्यो खीर अर्पण गरियो। गोस्वामी तुलसीदासजीले रामचरितमानसमा निकै नै राम्रो सुन्दर वर्णन गर्नुभएको छ। उहाँले अर्ध भाग कौशल्याही दिन्हा, उभय भाग आधे कर किन्हा। अर्ध भाग आधी भाग कौशल्या मातालाई दियो र त्यो उब्रेको भागलाई पनि आधा आधा गरेर कैकेयी र सुमित्रा मातालाई खीर दियो। केही दिन बितेर गयो, रानीहरूले गर्भधारण गर्नुभयो। केही समय बितिसकेपछि जब योग, लगन, ग्रह, बार, तिथिहरू सबै अनुकूल भयो, त्यस पछाडि जड चेतनहरू पनि सबै हर्ष विभोर भए, किनकि भगवान श्री नारायणले अवतार ग्रहण गर्दै हुनुहुन्छ। श्री राम भगवानको प्राकट्य समय आएको छ। कस्तो समय बनेछ त? गोस्वामी तुलसीदासले वर्णन गर्नुहुन्छ रामचरितमानसमा। नवमी तिथि मधु मास पुनीता, शुक्ल पक्ष विजित हरिप्रीता। मध्य दिवसति शीतन घामा, पावन काल लोक विश्रामा। भगवान प्रकट हुनुभयो नवमी तिथि मधुमास चैत महिनाको शुक्ल पक्षको अभिजित मुहूर्तमा। हेर्नुहोस् कस्तो राम्रो समयमा भगवान प्रकट हुनुभयो। मध्य दिवस अति शीतन घामा, मध्य दिवस न धेरै चिसो छ न धेरै घाम लागेको छ, यस्तो सुन्दर समय। पावन काल लोक विश्राम, लोकलाई पनि एकदमै पावन उहाँले बनाउनु भयो। यो पावन समयमा उहाँ आउनुभयो, प्रकट हुनुभयो। कौशल्या माताको गर्भलाई माध्यम बनाएर क्रमशः उता कैकेयी माताबाट पनि भरत र सुमित्रा माताबाट लक्ष्मणजी र शत्रुघ्नजीको पनि यसरी जन्म भयो। भगवान प्रकट हुनुभयो। भगवानको प्राकट्यमा गोस्वामी तुलसीदासले अझै अगाडि गएर वर्णन गर्नुभएको छ। रामचरितमानसमा सुन्दर वर्णन हामीले सुन्न पाउँदछौँ, देख्न पाउँदछौँ, हामी आफैले पढ्न पनि पाउँदछौँ। उहाँले वर्णन गर्नुभएको छ, भए प्रकट कृपाला दीन दयाला कौशल्या हितकारी, हर्षित महतारी मुनि मनहारी, अद्भुत रूप विचारी, लोचन अभिरामा तनु घन श्यामा, निज आयुध भुज चारी, भूषण वनमाला नयन विशाला, शोभा सिन्धु खरारी। भगवान कस्तो भएर प्रकट हुनुभएछ त भन्दा सबैलाई हर्षित बनाउनेवाला उहाँ हुनुहुन्थ्यो। सबैका दीनदयाल उहाँ हुनुहुन्छ। सबैलाई हित दिनका लागि, कौशल्या मातालाई प्रसन्न बनाउनका लागि खरारी माने खर आदि गरिएका विभिन्न खर दूषण आदि गरिएका शत्रुहरूलाई चाहिँ नाश गर्ने भएका, राक्षस आदिका शत्रु हुनुभएका, शोभा वर्णनको त सुन्दरै गर्न सकिँदैन, त्यस्ता भगवान प्रकट हुनुभयो। उता अब जनकपुरमा पनि सीता माताजीको पनि प्राकट्य हुन्छ केही समयमा, केही दिनमा जनकपुरमा यसरी भएको थियो। जुन जनकपुर हामीले भन्ने गर्दछौँ नेपालको, हामीले जनकपुरी धाम पनि भनेर भन्ने गर्दछौँ, मिथिला अञ्चल पनि हामीले भनेर भन्ने गर्दछौँ। हामी सबैले सुनेकै ठाउँ हो। कतिपय भक्तजनहरू त पुग्नु पनि भएको होला। यता जनकजीले सुनको हलो बनाएर आफ्ना गुरुहरूको आज्ञा अनुसार उहाँले जमिन जोत्न लाग्नु भएछ। एक दिन यसरी जमिन जोत्दै जाँदाखेरि धरती फाटेर साक्षात लक्ष्मी माता नै सीताको रूपमा प्रकट हुनुभयो। सीता माताको जय हो। हेर्नुहोस्, उता भगवान पनि प्रकट हुनुभएको छ। केही दिनमा केही समयमा यता सीता माताजी पनि प्रकट हुनुभयो। अब यता अयोध्यापट्टि के हुँदैछ त भन्दा अयोध्यामा दशरथ राजाका पुत्रहरूको नामकरण अब हुन लाग्यो। वशिष्ठ गुरुले नामाकरण संस्कार गराउँदै नाम सुनाउन लाग्नुभयो। कौशल्या पुत्रको नाम राम हो। ल, जीव मात्र के चाहन्छ? आराम चाहन्छ। मैले अघि सुरुमा पनि भनेको थिएँ नि, जीव मात्र के चाहन्छ? आराम चाहन्छ। रामको अर्थ के हो? राम बिना आराम मिल्दैन। जीव शान्तिको उपासक छ, शान्तिका लागि राम नाम अति आवश्यक छ। कैकेयी माता हुनुहुन्थ्यो रामजीको नामकरण संस्कार पछाडि। अब कैकेयी माताको पुत्रको नामको अब यहाँनिर फेरि वर्णन गर्नुहुन्छ गोस्वामी तुलसीदासले। हेर्नुहोस्, वशिष्ठ गुरुले नाम राख्नुभयो कैकेयी माताको पुत्रको नाम के राख्नुभयो? भरत, जसले संसारको भरण पोषण गर्न सामर्थ्य राख्दछ। सामर्थ्य मात्रै राख्दैन, गर्न सक्षम पनि बन्दछ भने त्यसको नाम के हो? भरत हो। गोस्वामी तुलसीदासले रामचरित्र मानसमा वर्णन गर्नुभएको छ, विश्वभरण पोषण कर जोई, ताकर नाम भरत अस होई। विश्वको भरण पोषण गर्नेवाला, उसकै नाम के हो? भरत हो। यता सुमित्रा माताबाट पनि उत्पन्न एक पुत्रको नाम वशिष्ठ गुरुले राखिदिनु भयो लक्ष्मण। ल, लक्ष्मणको अर्थ जो शुभ लक्षणले युक्त छ, शुभै शुभ, अशुभ छैन, शुभ लक्षणको धाम छ। र कसको प्यारो? श्री भगवान श्री रामजीको प्यारो छ, जगतको आधार छ। उसको नाम के हो? लक्ष्मण हो। उहाँले वर्णन गर्नुभएको छ, लक्षण धाम राम प्रिय सकल जगत आधार। जगतको आधार जो रहेको छ, रामको प्रिय जो रहेको छ, लक्षणको धाम जो रहेको छ, उसको नाम नै लक्ष्मण हो। अब सुमित्राजीकै अर्को पुत्रको नाम शत्रुघ्न उहाँले राखिदिनु भयो। अब शत्रुघ्नको अर्थ के हुन्छ? जसको स्मरण मात्रले शत्रुको नाश हुन्छ। ल, गोस्वामीजीले भन्नुभएको छ, तुलसीदासजीले भन्नुभएको छ, जाके सुमिरन तेरी पुनासा, नाम शत्रुहन वेद प्रकाश। यसरी चारै भाइको नाम राखियो, चारैजनाको नाम राखियो। जब 11 वर्षको हुनुभयो तब चूडाकर्म संस्कार पनि भयो, व्रतबन्ध आदि भयो। भगवानले प्रातःकालमा उठेर जहिले पनि माता पिता र गुरुलाई नमन गर्नुहुन्थ्यो अरे। गोस्वामी तुलसीदासजीले भन्नुभएको छ रामचरित्र मानसमा, प्रातःकाल उठिकै रघुनाथा, मातु पिता गुरु नावही माथा। भगवानले यो शिक्षा दिँदै हुनुहुन्छ सबैलाई कि प्रातःकालमा उठेर सर्वप्रथम गुरु माता पिता आदिको के गर्नुपर्दछ? वन्दना गर्नुपर्दछ, नमस्कार गर्नुपर्दछ गुरु माता पिता आदिलाई। भगवानले यो शिक्षा दिनुभएको हो। अब भगवान लगायत मर्यादा पुरुषोत्तम रामजी लगायत चारजनाले नै वशिष्ठ गुरुबाट ज्ञान आर्जन गर्नुभयो, शिक्षा लिनुभयो। केही समय बितेर गएको थियो। उता सुबाहु र मारिचबाट दिक्क हुनुभएका विश्वामित्र गुरुले अयोध्या आएर दशरथ महाराजजीसँग श्री राम र लक्ष्मणजीको याचना गर्नुभयो। हे महाराज, म त जति यज्ञ गर्छु यज्ञमा यी दुष्टहरूले सुबाहु मारिच आदि गरेका राक्षसहरू आएर विघ्न गरिदिन्छन्, कहिले पनि यज्ञ सफल हुन दिँदैनन्। अब यिनीहरूलाई ठेगान लगाउनु पर्यो, यो ठेगान लगाउन सक्नेहरू कोही पनि छैन। तपाईँका दुई छोरा मलाई जिम्मा दिनुहोस्। हेर्नुहोस्, अब लडाइँ गर्नका लागि कुनै बुवा आमाले जिम्मा दिन्छन् होला आफ्ना छोराछोरीलाई? दिँदैनन्। बरु जेसुकै माग, जमिन माग्छौ भने जमिन दिन्छु। हेर्नुहोस्, हे गुरुजी जेसुकै माग्नुहोस्, अरू सबै कुरा दिन्छु, तर मेरा मुटुका टुक्राहरूलाई म दिन्न भनेर भन्नुभयो पहिले त। तर अन्तिममा सम्झाउनु भयो उहाँले, सबै कुरा यिनी सम्पूर्ण दुष्टहरूको नाश गर्नका लागि नै आएका हुन्, त्यसैले जिम्मा लगाउनुहोस् भनेर बिन्ती गरिसकेपछि उहाँले बुझ्नुभयो। उहाँ पनि बुझ्ने नै हुनुहुन्थ्यो, नबुझ्ने हुनुहुन्न थियो। त्यस पछाडि अब विश्वामित्रका साथमा श्री रामजी र लक्ष्मणजी लाग्नुभयो बाटो। मार्गमा तारकासुरको उद्धार गर्नुभयो। यज्ञको रक्षामा भगवान श्री रामद्वारा सुबाहुको वध गरियो। श्री रामजीले वध गरिदिनु भयो। त्यस पछाडि जो मारिच थियो, मारिचलाई पनि समुद्र पारी एकै बाणले पुर्याइदिनु भयो। केही समयमा विश्वामित्र गुरुले जनकपुरमा जनक राजाले धनुष यज्ञको आयोजना गरेको सुन्नुभयो। श्री राम र लक्ष्मणजीलाई साथमा लिएर जनकपुर धाम उहाँ प्रस्थान गर्नुभयो। बाटामा जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै गौतम पत्नी अहिल्याको श्री राम भगवानबाट उद्धार भयो। भगवान श्री रामजीले देख्नुभयो कि सुन्दर ढुङ्गा छ, के हो गुरुजी यो भनिसकेपछि गुरुजीले भन्नुभयो, गौतम नारी श्रापवश उपल देह धरि धीर, चरण कमल रज चाहती कृपा करहु रघुवीर। हे रघुवीर, तिम्रो चरण रज यो ढुङ्गाले चाहिरहेको छ, यिनले चाहिरहेकी छिन्। कसले? गौतम नारी जो अहिल्या रहेकी छिन्, यिनी श्रापवश ढुङ्गा बनेकी छिन्, यिनले तिम्रो चरणको रज चाहिरहेकी छिन्, यो रज देऊ भन्ने बित्तिकै भगवानले यसो खुट्टा उठाएर चाहिँ छोइदिनु मात्रै भएको थियो, तुरुन्त त्यो ढुङ्गाबाट त नारी पो प्रकट भइन्। ल, अहिल्या माताको यसरी उद्धार गर्नुभयो। त्यस पछाडि विश्वामित्र गुरुको साथमा श्रीराम भगवान र लक्ष्मणजी जनकपुर पुग्नुभयो। राम लक्ष्मणले जनकपुरको अत्यन्त सुन्दर शोभा देख्नुभयो। हो सज्जन, त्यहाँका नदी तलाउ अनि रङ्गी बिरङ्गी गरेका फुलहरू देख्नुभयो। कुबेरको समान बगैँचा त्यहाँ देख्नुभयो। कुबेरको समान श्रेष्ठ घर, दरबार, गल्ली आदि त्यहाँ देख्नुभयो। राजा जनकजीले पनि स्वागत गर्नुभयो विश्वामित्र गुरुसहित दुई कुमारहरूको। एक दुई दिनमा राम लक्ष्मणजी जनकपुरको सुन्दर उपवनलाई हेर्नका लागि निस्कनुभयो। त्यही समयमा सीताजी पनि माता गौरीको उपासना पूजा गर्नका लागि सखीहरूका साथमा निक्लिनु भएको थियो। केही सखी सीताजीलाई छोडेर अरूतिर यसरी घुमिरहेका रहेछन्। त्यसमै पनि एक सखी चाहिँ फुलबारीमा फुल टिप्ने उद्देश्यले अथवा फुलबारी हेर्ने उद्देश्यले त्यहाँ गएकी रहेछिन्। त्यहाँ त्यही समयमा राम र लक्ष्मणजीलाई ती सखीले देखिछिन्। देख्ने बित्तिकै त ऊ पनि एकछिन त हेरेको हेरै भइछिन्। त्यति सुन्दर उनले देखिन्, हतार हतार दौडेर गइन् र सीता माताजीलाई, सीताजीलाई प्रेम विह्वल भएर सबै कुरा सुनाउन लागिन्। देखन बागु कुँवर दुई आए, हेर्नुहोस्, भय किशोर सब भाँति सुहाए। हे सीता, श्याम गौर किमी कहाँ बखानी, गिरा अनयन नयन बिनु वानी। ती सखीले भनिन्, दुई राजकुमार बगैँचा हेर्न आएका छन्। हे सीता, किशोर अवस्थाका छन्। के किशोर अवस्थाका मात्रै छन् त? होइनन्, सुन्दर पनि छन्। सुन्दर पनि कस्तो, एकजना घनश्याम बादल जस्तो वर्ण भएको, एकजना गहुँ गोरो छन्। उनको सौन्दर्यको म कसरी वर्णन गरौँ? मेरो यो नेत्र बाणी बेगरको छ, यानि कि नेत्र बोली बेगरको छ, बाणी नेत्र बेगरको छ। बाणी माने बोली फेरि के छ? नेत्र बेगरको छ। नेत्र बाणी बेगरको छ, बोली बेगरको छ, अनि बोली चाहिँ नेत्र बेगरको छ। म कसरी वर्णन गर्ने, यो त सक्दिनँ।
भनिसकेपछि सीताजीलाई पनि उत्सुकता जागेछ, ओहो के रहेछ त, कस्तो रहेछ त, को रहेछ त, हतार हतार अब म पनि हेर्न जान्छु भन्नुभएछ र हतार हतार हेर्ने इच्छा भएछ उहाँलाई र दगुर्दै दगुर्दै आउनुभएछ र फुलको बुट्टामा यसो लुकेर हेर्न लाग्नुभएछ, च्याउन लाग्नुभएछ। राम लक्ष्मणजीलाई हेर्नुभयो, देख्नुभयो, देख्ने बित्तिकै त यति मुग्ध हुनुभएछ, हेरेको हेरे हुनुभएछ, मानौ पुरानो आफ्नो पतिलाई नै उहाँले चिन्नुभयो। ल यस्तो भयो त्यहाँ। रामजीलाई देखेर आफूले आफैलाई भुल्न लाग्नु भएछ त्यहाँ। सबै अन्य सखीहरूले पनि हेरेको हेरै भए। यस्तो अवस्था त्यहाँ भयो। यहाँ धेरै वर्णनहरू रहेका छन्। अब त्यस पछाडि राम भगवानलाई स्मरण गर्दै गर्दै देवी गौरीको पूजा गर्न लाग्नुभयो सीता माताले। हे देवी, मलाई यदि दिनुहुन्छ भने यस्तै श्रीमान दिनुहोस्। अब यहाँ त विवाहका लागि धनुष यज्ञ हुन लागिरहेको छ। उहाँले यही स्मरण गर्न लाग्नुभयो, यही सोच्न लाग्नुभयो कि उहाँलाई नै मैले प्राप्त गरौँ। ल यस्तो भयो त्यहाँ। अब केही दिनमा धनुष यज्ञ प्रारम्भ भयो। सबै राजा महाराजाहरू आए धनुष यज्ञका निमित्तमा। धनुष राखिएको छ, सबै वरिपरि बसेका छन्। राजा महाराजाहरू एक एक गरेर म नै शक्तिशाली हुँ, म नै बलवान हुँ, ए यो त केही पनि होइन, यसलाई त म उचाल्न सकिहाल्छु नि भन्ने हिसाबले एकजना जान्छन्, उचाल्छन्, सक्दैनन्, अर्को जान्छन्, उचाल्छन्, सक्दैनन्। त्यहाँनिर कसैले सकेनन्। नसकिसकेपछि अब जनकजीलाई लाग्यो कि मैले यो यज्ञ बित्थामा राखेछु, अब मेरो छोरीको विवाह हुने भएन। यत्र यत्र बलवान कसैले पनि यो धनुषलाई उचाल्न सकेनन्। जनक महाराजजी अत्यन्त व्याकुल हुनुभएछ र भन्न लाग्नुभएछ। गोस्वामी तुलसीदासजीले रामचरितमानसमा सुन्दर वर्णन गर्नुभएको छ। उहाँले भन्न लाग्नुभएछ, कसले? जनकजीले, जनक महाराजजीले। अब जनीको माखै भटमानी, वीर विहीन मही मै जानी। अब मैले जानिसकेँ कि अब कोही पनि वीरताको अभिमानी राजाहरूले नरिसाउनु होला। सबैलाई म सावधान गर्न चाहन्छु, पहिले कसैले पनि नरिसाउनु होला है। अघिसम्म त हजुरहरू निकै वीर हुँ भन्ने तरिकाले अगाडि बढिराख्नु भएको थियो, तर अब कोही पनि नरिसाउनु होला। सबैलाई भन्दैछु म, आज मैले जाने कि पृथ्वी वीरहरूबाट खाली भइछिन्। अब आशा छोडेर सबै आफ्नो घर जानुहोस्। ब्रह्माजीले मेरी छोरी सीताको विवाह लेखेकै रहेनछन्। मेरो त आज आँखाबाट आँसु आइरहेको छ। यत्रा क्षत्रियहरू रहेका छन्, यत्रा वीरहरू रहेका छन्, कसैले पनि एउटा धनुष उठाउन त के हल्लाउन पनि सकेन। लिखान विधि वैदेही विवाह हो, यो विधिले मेरी छोरीको विवाह लेखिदिएको रहेनछ। यसरी जनकजीले भनेको सुनिसकेपछि जो लक्ष्मणजी हुनुहुन्थ्यो एकदम छिटो रिसाइहाल्नुहुन्थ्यो उहाँ त। उहाँलाई तुरन्त रिस उठेछ, जुरुक्क उठ्नुभयो र श्री रामजीलाई प्रणाम गर्नुभयो र भन्न लाग्नुभयो, रघुवंशीहरू जहाँ जान्छन् त्यहाँ कसैले यस्तो बोल्दैन, तर अहिले यहाँ रघुकुलको शिरोमणि श्री रामजीको उपस्थिति जानेर पनि जनकले यस्तो बोली बोल्न ठिक होला? हेर्नुहोस् यहाँ रामजीतिर हेरेर फेरि भगवान श्री रामजीतिर हेरेर लक्ष्मणजीले फेरि भन्न लाग्नुभयो, हे दाजु मलाई आज्ञा दिनुहोस्, के म यो ब्रह्माण्डलाई गोल जस्तै उठाउँ? अहिले कन्दुकैव ब्रह्माण्ड उठाउँ? एउटा कच्चा घडा जस्तै ब्रह्माण्ड फोर्न सक्छु म, सुमेरु पर्वत जस्तै सुमेरु पर्वत मुला झैँ तोड्न सक्छु म। यो बिचरा धनुष त के हो र भनेर यसरी लक्ष्मणजीले बोल्नु भएको थियो। सबै त्यहाँ उपस्थित भएका वीरहरूले त गिल्ला गरेर हाँस्न लागेछन्। हामी जस्ताले त उठाउन नसकेको, यस्तो बालकले यस्तो कुरो बोलिरहेको छ, हामी त आश्चर्यचकित भयौँ भनेर सबैले हाँसेर गिल्ली उडाउन लागेछन्, खिल्ली उडाउन लागे कि। अब विश्वामित्रले यसो विचार गरिराख्नु भएको थियो नि, हरेक कार्यको शुभ समय चाहिन्छ नि। गुरुजीलाई त थाहा थियो अब आजको पनि कुन समय चाहिँ शुभ छ त भन्ने उहाँले विचार गरिराख्नु भएको थियो। अब शुभ समय आयो, राहु काल आदि पनि कटिसक्यो, सबै यमघण्टा आदि काल पनि कटिसक्यो, शुभ समय आयो। अब श्री रामजीलाई आज्ञा दिनुभयो, प्रेम वाणीमा भन्न लाग्नुभयो, उठहुँ राम भञ्जहुँ भव चापा, मेटहुँ तात जनक परितापा। श्री रामजीले अब आफ्ना गुरुजीको आज्ञा पाइसकेपछि जुरुक्क उठ्नुभयो, गुरुजीलाई नमस्कार गर्नुभयो, सबैलाई प्रणाम गर्नुभयो, कसैलाई छुट्याउनु भएन, सबैलाई नमस्कार गर्नुभयो, धनुषलाई पनि ढोग्नुभयो र एकै हातले फेरि यहाँ हेर्नुहोस्, एकै हातले धनुष च्याप्प समात्नुभयो, फुर्ती तरिकाले धनुष जुरुक्क उठाउनुभयो। अति लाघव उठाई धनु लिन्ह, त्यहाँ बेर लगाउनु भएन अरे, जुरुक्कै उठाइहाल्नु भयो अरे। र ताँदो चढाउन लाग्दा धनुष त बिचैमा भाँचियो, जसको आवाज ध्वनि ब्रह्माण्ड नै थर्कियो। भक्तवत्सल भगवानको जय। हेर्नुहोस्, ब्रह्माण्डमा नै त्यो आवाज थर्कियो, सबैबाट जय जयकार हुन लाग्यो। सुत मागध बन्दीजन आदिले भगवानको कीर्ति बखान गर्न लागे। अब यता सीताजीले पनि भगवानलाई वरमाला पहिर्याउनु भयो। उता अयोध्यामा दशरथ राजालाई अब दूत पठाएर श्री रामजीका अरू भाइहरूलाई पनि बेहुला बनाएर ल्याउन आग्रह गरियो। अनि केही दिनमा दशरथ महाराज वशिष्ठ गुरु सहित भरत शत्रुघ्न पनि आउनुभयो। अब यहाँनिर श्री मर्यादा पुरुषोत्तम राम भगवानको मात्रै विवाह भएन, यहाँनिर त चारै भाइको विवाह भयो। श्री रामजीको विवाह सीताजीसँग, जनकजीका भाइ कुशध्वजकी छोरी माण्डवीसँग भरतजीको विवाह सम्पन्न भयो। अनि यता सीताजीकी बहिनी उर्मिला सँग लक्ष्मणजीको विवाह भयो। अनि कुशध्वजकै छोरी श्रुतकीर्तिसँग शत्रुघ्नजीको विवाह सम्पन्न भयो। यसरी भगवान सहित चारै भाइको विवाह सम्पन्न भएको छ। आज हजुरहरू समक्षमा विवाह सम्पन्नसम्मको यो प्रसङ्ग हजुरहरूलाई श्रवण गराएँ मैले। अब रामनवमी आउँदैछ, त्यसमा संक्षिप्त तरिकाले हजुरहरू समक्षमा पुरा म कथा श्रवण गराउनेछु। आज विवाह पञ्चमीको अवसर पारेर हजुरहरू समक्षमा यो छोटो वर्णन मैले गरेँ। भगवानले सबैको कल्याण गर्नुहोस्। आज यही कथालाई श्रवण गरेर भए पनि हामीले श्री मर्यादा पुरुषोत्तम राम भगवान र सीताजीको स्मरण गऱ्यौँ। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै म टीका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री राम।